ल साथीहरू, हाम्रो चाहिँ दिनभरिको शिकार खाउँ भनौँ भने कान्छा बाउको अनुहार भने जस्तै यत्रो, नखाउँ भने दिनभरिको शिकार यत्र यत्र पनि लिएर आइयो। हामी अहिले अझ पनि खोज्ने जारीमै छौँ, खोज्दैछौँ, तर यो एकदम जङ्गल है साथीहरू। ल साथीहरू, यहाँनिर एउटा भेट्यौँ है, यस्तो छ है। हाम्रो प्रवीणजीले टिप्दै हुनुहुन्छ। ल यस्तो छ है साथीहरू, म चाहिँ तलबाट खिचिरहेको छु उकालो, र माथि चट्टानमा यसरी रुखहरू उम्रिरहेको अवस्था छ र यस्तो छ, परतिर पनि देख्न सक्नुहुन्छ। र साथीहरू, यहाँनिर चाहिँ हामीले एउटा भेटेको यी यस्तो छ है। यो चाहिँ एकदमै यो भुके च्याउ भनेर चाहिँ भुइँबाट उम्रिन्छ र यस्तो दामी छ होइन। प्रवीणजीले चाहिँ खुट्टा काट्दै हुनुहुन्छ, यस्तो खुट्टा काटेर। नमस्ते सम्पूर्ण साथीहरूमा, अहिले चाहिँ हामी च्याउ खोज्दै हिँडिराखेको अवस्था छ र अहिले चाहिँ ठ्याक्कै यो जङ्गलमा छौँ र सानो जङ्गलमा भर्खर प्रवेश गरिसकेको छौँ र साथसाथै प्रवेश गरिसक्ने बित्तिकै एउटा भेटी पनि हालेको छौँ र तपाईँहरू भने चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हामी अहिले चाहिँ भुक्के च्याउ भनेर चाहिँ खोज्दैछौँ र भुक्के च्याउ चाहिँ यो भुइँ भुइँमा हुन्छ र अहिले यो ठ्याक्कै हामी जङ्गलमै प्रवेश गरिसकेका छौँ र अहिले यहाँ एउटा चाहिँ भर्खर भेटेको छौँ। अहिले भरैसम्म कति भेटिन्छ हेर्दै रहनु होला है त। र साथीहरू, यहाँनिर चाहिँ हामीले एउटा भेटेको यी यस्तो छ है। यो चाहिँ एकदमै यो भुके च्याउ भनेर चाहिँ भुइँबाट उम्रिन्छ र यस्तो दामी छ होइन। यो चाहिँ एकदम राम्रो छ है साथीहरू। ल एउटा यस्तो छ र यसरी खुट्टा काट्नुपर्ने हुन्छ है। प्रवीणजीले चाहिँ खुट्टा काट्दै हुनुहुन्छ, यस्तो खुट्टा काटेर फ्याँक्ने हो। अब भने चाहिँ यो झोलामा च्याउ भेला पार्दै अगाडि let's go. ल टन्टला पुरै घाम लागिरहेछ साथीहरू, यस्तो छ। यतापट्टि चाहिँ सल्लाह रहेछ, सल्लाहको बोट। अनि यता फेरि हामी चाहिँ यस्तो छौँ है, सबैजना खोज्दैछौँ यहाँनिर झोलामा यति बनाइसकेको छौँ। ल है साथीहरू, ल साथीहरू, यहाँनिर एउटा भेट्यौँ है, यस्तो छ है। हाम्रो प्रवीणजीले टिप्दै हुनुहुन्छ। ल गतिलो पनि के गतिलो होइन। हामी अहिले अझ पनि खोज्ने जारीमै छौँ, खोज्दैछौँ, तर यो एकदम जङ्गल है साथीहरू। यो जङ्गल घारी छ, यस्तो जङ्गलबाट हामी छिरिरहेका छौँ। हामी अहिले च्याउ खोज्दा खोज्दै गर्दाखेरि यो घना जङ्गलको बिचमा एउटा यता भित्ता साइडमा चाहिँ यत्रो अल्गो चट्टान यसरी भेट्यौँ र तपाईँहरूलाई म देखाउँदैछु। धेरै अल्गो चट्टान छ, यस्तो छ है चट्टान चाहिँ डरमर्दो चट्टान छ। यो माथिबाट चाहिँ रुखहरू पनि उम्रिराखेको छ र त्यहाँबाट लड्दाखेरि चाहिँ मान्छे बाँच्ने चान्सै छैन। र यो घना जङ्गलको चाहिँ यतापट्टिको चट्टानहरू चाहिँ यस्तो छ, परसम्म छ, कहाँसम्म छ होइन। म चाहिँ एक साइडबाट खिचिराखेको छु र म चाहिँ अहिले निस्किसकेको छु माथि, अलिकति माथिल्लो काल्ला। यसरी देखिन्छ जङ्गलहरू उता नै परेर खिच्दाखेरि यस्तो छ, परसम्म छ चट्टान चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ हो। यस्तो छ, डरमर्दो छ है साथीहरू। ल यस्तो छ यो भाग चाहिँ, अझ पनि परसम्म त्यस्तै देखिरहेको छ। र यहाँबाट चाहिँ हेर्दै सर हेर्दै जाँदाखेरि यसरी यसको चट्टान माथितिर चाहिँ भलाएको रुखहरू उम्रिराखेको अवस्था छ र यस्तो भलाएको नभएर हरेक खालको रुखहरू माथिबाट झुन्डिराखेको छ र उँधोबाट चाहिँ यसरी ओडार छ होइन। र यस्तो छ है साथीहरू, म चाहिँ तलबाट खिचिराखेको छु उकालो र माथि चट्टानमा यसरी रुखहरू उम्रिरहेको अवस्था छ र यस्तो छ। परतिर पनि देख्न सक्नुहुन्छ खरहरू के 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 फुर्के घाँसहरू उम्रिरहेको छ। अनि तलतिर चाहिँ एकदमै ओढार छ है, यस्तो ओढार छ होइन, ओढार देख्न सक्नुहुन्छ। यो मुनिबाट चाहिँ यस्तो ढुङ्गाहरू पुरै मासतिर देख्न सक्नुहुन्छ। यो उकालो हेर्दाखेरि एकदमै ठाडो कट हेर्नु परिरहेछ, यस्तो छ है यसरी। अनि बाटो भने चाहिँ यता उँधो छ, यसरी पारिपट्टि पनि गइरहेछ है। र यसरी ओह्रालो झर्छु म चाहिँ, बाटो छ यसरी साथीहरू है। र अहिले चाहिँ म जङ्गलतिर प्रवेश गर्दैछु। ल यस्तो छ। ल साथीहरू, हाम्रो चाहिँ दिनभरिको शिकार खाउँ भनौँ भने कान्छा बाउको अनुहार भने जस्तै यत्रो भयो।
नखाऊ भने कान्छा बाउ
सुन कर्णफुल,
अनि नखाउँ भने दिनभरिको शिकार यत्र यत्र पनि लिएर आइयो।
खाऊ भने कान्छा
यो मृगले यसलाई चाहिँ उखेलेको रहेछ, मृगले पनि खाँदो रहेछ कि यो चाहिँ।
यो भैँसीको जिब्रो,
अनि त्यसो गर्दाखेरि अहिले चाहिँ हामी ठ्याक्कै यति मात्रै भेला पारेको छौँ।
भैँसीको जिब्रो
यो चाहिँ एउटा पालेमा उम्रिने च्याउ हो। यो पालेमा उम्रिन्छ, तर यो जिब्रो जस्तो छ। ल आजको हाम्रो भिडियो यतिमै अब टुङ्गाउँदै टुङ्गाउँदै अब भिडियोलाई बन्द गर्न चाहन्छु।
बिटु छोम्मा मात्र उवाकोन छोम्मा
तपाईँहरूलाई कस्तो लाग्यो? र आजको च्याउ खोज्नाले मान्छे गलेको अवस्था होइन त जन्तरे,
एकदम।
न अनि मसी डाक्नुले
गलेको अवस्था। अनि ल म चाहिँ अब यसलाई टुक्रा
अब छोक्रा बोक्रा खानु पाएको छ।
तजा होला आइनो सुनिले ताकि
पारेर राख्नेछु। आजको हाम्रो भिडियोलाई यतिमै टुङ्गाउन चाहन्छु।
नि खाजा लुक्ता हारा नियोङाङा
हस्त नमस्ते, बाई बाई।
नाङ्लो ताइ यो खाइ।